तबला उपहारदेखि सार्वजनिक रूपमा जुहारी खेलेका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनावी मैदानमा एक अर्का विरुद्ध उत्रिएका छन्। देशको भावी प्रधानमन्त्रीका रूपमा रासोपाबाट प्रस्तावित बालेन सहज रूपमा नभई निकै ठूलो चुनौती मानिएका ओलीलाई नै संसदीय राजनीतिबाट पाखा लगाएर देशको प्रधानमन्त्री बन्ने लक्ष्य र रणनीति अनुरूप चुनावमा होमिएका छन्। बालेनले ओलीको किल्ला मानिएको झापा 5बाट उम्मेदवारी मनोनयन दर्ता गरेका छन्। बालेनले आज दिउँसो ठूलो दलबल सहित उपस्थित भएर झापा 5बाट मनोनयन दर्ता गरेका हुन्। दमक नगरपालिका 8 स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर शाहले मनोनयन दर्ता गरेका हुन्। सयौं समर्थकका साथमा निर्वाचन कार्यालय झापा पुगेका बालेनले मंगलबार अपराह्न उम्मेदवारी दर्ता गरे। उनको प्रस्तावकमा भेषराज भट्टराई र समर्थकमा भूमिनन्द बराल रहेका छन्। बालेन शाहलाई बाटोभरि ठाउँ ठाउँमा कलशसहित स्वागत गरिएको थियो। समर्थकहरूको उल्लेखनीय उपस्थिति देखिएको थियो। तामझाम नगर्ने भनिए पनि निर्वाचन अधिकृतको कार्यालय अगाडि निकै भिडभाड देखिएको छ। मनोनयन दर्ता गर्न 25 जना मात्र आउने सोमबार सहमति भएको थियो, तर स्वतस्फूर्त शुभेच्छुकहरूको भिड बढेको जनाइएको छ। बालेनले मनोनयन दर्ता गर्ने क्रममा एमाले कार्यकर्तासँग झडप समेत भएको छ। शाहले दमक 8 कृषि भवनबाट मनोनयन दर्ता गरेर फर्कने क्रममा दुई पार्टीका कार्यकर्ता बीच झडप भएको हो। दमकको मुख्य चोक स्थित आकाशे पुल छेउमा दुवैतर्फबाट हातपात भएको हो। आकाशे पुल स्थित उत्तरपट्टिबाट र्यालीको तयारी गरिरहेका एमाले कार्यकर्तासँग रासोपाका कार्यकर्ताको मुठभेड भएको थियो। मनोनयन दर्ता गर्न जाने क्रममा रहेका र दर्ता गरेर फर्किएका कार्यकर्ता बीच हात हालाहाल भएपछि प्रहरीले छुट्याएको थियो। झापा 5बाट उनको उम्मेदवारीसँगै झापाको राजनीतिक माहौल थप तातेको छ। बालेनको उम्मेदवारीलाई ओलीको समेत चुनौती मानिएको छ। ओलीले बालेनसँगै नेपाली कम्युनिस्ट पार्टीबाट रञ्जित तामाङ, श्रम संस्कृति पार्टीका उम्मेद्वारसँग पनि प्रतिस्पर्धा गर्नुपर्नेछ। बालेनलाई रासोपाले भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरेको छ भने एमाले ओलीलाई अघि सारेको छ। तर ओली भने झापाका मतदाताले देशप्रेमी र दृढ नेतृत्वलाई छनौट गर्नेमा ढुक्क छन्। उम्मेद्वार मनोनयनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले आफू दोब्बरभन्दा बढी मतले विजयी हुने दावी समेत गरे। कसले व्यक्तिका घर जलायो, सरकारी कार्यालय जलायो र को मुलुकका पक्षमा दृढताका साथ उभियो भन्ने कुरा यहाँका जनतालाई थाहा छ, ओलीले भने। मेरो कसैसँग पनि प्रतिस्पर्धा हुँदैन, दोब्बरभन्दा बढी मतले जित्छु। ओलीको उम्मेदवारीमा एमाले केन्द्रीय सदस्य रोमनाथ ओली प्रस्तावक र मेनुका काफ्ले समर्थक रहेका छन्। यो क्षेत्रबाट ओली आठौं पटक संसदीय प्रतिस्पर्धामा उत्रिएका हुन्। विपक्षीप्रति आक्रामक मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष ओलीले पछिल्ला राजनीतिक घटनाक्रमप्रति कडा असन्तुष्टि व्यक्त गरे। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताहरूले एमाले लक्षित अवरोध सृजना गरेको उल्लेख गर्दै उनले यसलाई असभ्य व्यवहारको संज्ञा दिए। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट केही असभ्य र अस्वस्थ खालका गतिविधि भयो भन्ने सुनेको छु, ओलीले भने। त्यस्तो हुँदा केही होइन, उनीहरूले आफ्नो स्तर जाहेर गर्ने खालका गतिविधि देखाएका मात्र हुन्। एमालेका कार्यकर्तालाई लक्षित गरी बाटो सेक्ने र अवरोध गर्ने काम भएको दावी गर्दै उनले भयरहित निर्वाचन हुनेमा शङ्का व्यक्त गरे। एमालेमाथि योजनाबद्ध आक्रमण भइरहेको छ, उनले थपे। अहिलेकै परिस्थिति कायम रहने हो भने निष्पक्ष र शान्तिपूर्ण चुनाव हुन्छ भन्नेमा विश्वस्त हुने आधार देखिँदैन। बहुमतको दावी आफ्नो जितप्रति ढुक्क देखिएका ओलीले यसपटक विगतको भन्दा मतान्तर बढाएर विजयी हुने पनि दावी गरे। नेकपा एमालेको प्रतिस्पर्धा अन्य कुनै दलसँग नहुने जिकिर गर्दै उनले फागुन 21 को निर्वाचनबाट एमाले स्पष्ट बहुमत ल्याउने पनि जिकिर गरेका छन्। हामी चुनावी मैदानमा छौँ, जनताको साथ एमालेलाई छ, ओलीले भने। देशैभरको लहरले एमालेको बहुमत सुनिश्चित गरिसकेको छ। ओलीले यस्तो दावी गरिरहँदा बालेनले भने सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिएका छैनन्। मनोनयनका क्रममा पनि बालेन सञ्चारकर्मीहरू माझ उनले कुनै पनि प्रतिक्रिया नदिकन बाहिरिएका थिए। उनले आज बिहानै भने सामाजिक सञ्जालबाट झापा 5 भन्ने स्ट्याटस लेखेका छन्। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले ओली र बालेन दुवैलाई पराजित गर्ने दावी छन्। उनले केही दिन अघि मात्रै भनेका छन्, हामी केपी ओली र बालेन शाह दुवैलाई झापा 5मा पाहा पछ्यारे झैँ पछार्नेछौँ। जति नै भ्रमको अँध्यारो छरे पनि आफू आएर बोलेपछि एक सेकेन्ड पनि भ्रम नटिकेको पनि उनले दावी गरेका छन्। हर्कले झापा 5मा समीर तामाङलाई उम्मेद्वार बनाएका छन्।